काम त गर्नु सक्दिनँ, जालै जस्तो कुरा पो हुँदैछ त, के हो? सोल्टीको छेउछेउ।
भिडियो हुँदैछ फेरि भाइरल भएर।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु र आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू, आज चाहिँ म यहाँ काकाको रोपाइँमा आएको छु। तपाईँहरूलाई चाहिँ यो रोपाइँको चाहिँ केही रमाइला दृश्यहरू देखाउँ भनेर मैले चाहिँ भिडियो सुरु गरिसकेको छु र भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशाका साथ अबको मेरो भिडियो सुरुवात गर्दैछु, हेर्दै गर्नुहोला है।
छावा हाल्छ क्या? तिनवटा चारवटादेखि उँभो नलाइदिनु है।
तिमी चाहिँ उता गएको?
मलाई भेट्नु आएको।
ए होला होला साथी।
सेकेन्ड आत्तिसकेको बाउ अरे।
आमामा।
यहाँ भिडियो हुँदैछ फेरि भाइरल भएर।
मर्छ नि फेरि भरे त फेरि।
को नै फेरि नामहरू लाउलाई फुर्तु गर्यो। यो जम्मु देखेपछि लोदर लाग्छ, खुट्टा काट्छ कि भन्ने डर।
होइन, आज सुमित्रालाई पर्छ नि त, म आउनु छिटो आएको। 9:30 बजी म हिँडेको घरबाट।
साथी घरमै छ?
को?
हाम्रो राजेशको सम्झी, मेरो पनि सम्झी।
ए।
बुहारीको पालो निशा छैन? ए लु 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 रोप बाबु। अब
हामी धान रोपिँदैछ है।
यता अगाडि आऊ नातिनी।
नातिनी चाहिँ यहाँ आऊ।
यता यता बाबु।
मधेसतिर त माथि माथि काट्छ नि त होइन, बाला बाला। त्यही भएर यता पनि माथि बाला काट्छ।
यो उठी गएर अरे।
ए।
अब त्यसरी काट्छ त। यो मधेसको भाउजूले त अचेल त फेदमै काट्छ, नभए त उँभै काट्छ। एक सा खोङ्चाइ उङ्गालिङर सिम बेलाती हरियो पुरी सिम।
धरमचारको यहाँ सुमित्राहरू छ। आजको रोपाइँ दामी। चोक होस्।
है।
हामीलाई फेरि झिकाउँछ होला धान रोप्नु। हामीलाई त कार्तिक 15तिर चाहिँ बोलाउँछ कि असार साउनमा त बोलाउँदैन होला। भ्याइ नभ्याइ फेरि धान रोप्नु। उ त्यहाँ हेरेर।
होइन काका, यसको आइडेन्टिटी कार्ड।
गोरु लाउँदैछ कि अशोकको चाहिँ उसको ट्र्याक्टर छ।
ट्र्याक्टरले?
ए, गोरु।
गोरु त आनन्द खाँदै बस्दै। मल उत्पादन गर्ने मात्रै हो।
मात्रै रहेछ त्यसो भए।
साथीहरू, आजको काकाको रोपाइँ चाहिँ लगभग आधी उधी भइसकेको छ। अब रोपारले पनि ठुलो गरा रोपिसक्यो वरिपरि तल्लो गरा, अब त मसिनो गरा छ, छिटै रोप्छ। अनि गोरुले पनि अब तल पुर्याउन आँट्यो। ओह ल, आजको रोपाइँ अब सकियो, अन्तिम गरामा आइसक्यो। ल।
ठिक्क समयमा पो सकियो।
हजुर, ठिक्क भयो दुई।
लाग्यो।
हजुर।
दिन पनि भयो। आज रोपाइ पनि राम्रो भयो।
ल। रोपाइँ पनि राम्रो भयो आज। सकेर खाजा खुवाइ भयो। यहाँ मकै पनि बनाउँदै, अहिले त खेतालाहरू थुप्रै देखिँदैछ। ल, यसपालिको रोपाइँ।
ए, सोनमको बाउलाई देऊ त।
के हो?
सोनमको बाउलाई।
म त होइन।
झिरी बान्दै झिरी।
नखाने।
लो डेक बजाउ त अब।
होइन, छेमा नखाने। गुरुङ भाइ।
बुबु छ मेमाका होइन? अनि उही।
ए।
गुरुङ छ मे सुरुपी, मुङ्गल बिगा आस्या छ मेमा। ए बाहुन, रक्सी नखा। बाहुनहरूदेखि सकिएन हौ।
के हो? भयो, भयो, चिसो नि पुग्यो अब।
हामी ठस्सै गनाउला नखानेलाई त फेरि। यसरी उताइन्छ नि त।
हम कति चिप्से। ए, नपुगे।
तर
ठिक साँच्ची गनायो है।
अब बस्नु बोलाएपछि बस्नु पर्यो नि, गनाउँछ भने मैले भनेको।
आतिसिया खङ्डो माला ना फुर्तु बोबोइ मका। फेरि एक भिडियो।
अब हाम्रो 32 र झन्डै ठिक्क मिल्दा पनि पऱ्यो।
ए, होइन, मैले केही पो भनिहालेँ।
दिदी, उता जानु है।
यतै, यतै म दिन्छु। उता अटिँदैन।
म त चना चिउरा केही नखाने, के भए
के, के न?
खाँदैन, यसै बेहुली छुइथेँ म।
बोतलले हानिदियो।
अन्त बेहुलासँग मान्छ को कोमा।
खाइसक्यो त के त नि? हामीले नदेखिकन खाइहाल्यो त, दामी चिज खाइहाल्यो।
त्यस्तो हुन्छ दाजुभाइ भनेको, हेर। अनि मेरो दाजुभाइ ओलाखामाहरू यस्तो हुन्छ। अनि न त आनाको।
फटारिङले।
ओ।
कहाँ गयो सानी खाल चाहिँ? अब तिनजना छ है सानी खाल। तिनजना छ है।
यो चाहिँ सोल्टी, सोल्टिनीहरू बस्ने ठाउँमा मात्र गुरुङ लेख्छ चाहिँ।
हटाउनु भयो, हटाउनु नि। हटाउनु। फेरि धान हरियो हुँदैन होला।
छेमा बस्नु नि।
धान हरियो।
ए गुरुङ नबोल्ने है दाइ। जाऊ गुरुङ। ए, छाता चाहिँ नबोले दाइ फेरि।
अब बेहुली चाहिँ यता रहेछ।
यता सोल्टी परेको उता हुत्तिएर।
सोल्टीको छेउछेउ।
सोल्टी र पुसैको छेउमा छ, म त उही रुँदै हिँड्दा भयो।
यता फ्लप खाए जस्तो छ।
जिम्मा दिएको, जिम्मा।
जिम्मा त भयो अरे।
बहिनी चाहिँ यता बस्नु न, भिडियो गरिदिनु हुन्छ। ए, अघि छेमा गइसक्यो, उठेर पुगिसक्यो।
अहिले भरे फेरि ऊ अर्को बिनामा, चिमा बिनामा खेत छ मात्र।
खतरा त हो, कपारे खर्साइ भन्दा दुमस। ओ खिम्पीको तङ्गै नेने म त।
अब
अब खिम्पीको हुनु आँटेर बोलेको होला नि।
यस्तोसँग त बुढी कुखुरासँग कसले
पर जवानै पिउनु पर्यो। मुङ्गा बिसो खिम्पी ने नेचो हो होइन।
झन् खेतमै बस्नु पाउँदा।
म त अहिले बसी बसी खाने मान्छे के त।
अनि त्यहाँ पनि बसी गएर भात
बसेर त खान्छ त, आना अन्त बेला बसेर त खाइरहेछ त।
काम त गर्न सकिँदैन।
आम पेट मत खात रहेछ।
के हो, काम त गर्नु सक्दिनँ, जालै जस्तो कुरा पो हुँदैछ त, के हो? बसी बसी खान्छु, काम त गर्नु सक्दिनँ भनेर त जाला जस्तै पो कुरो त आयो त।
अनि महिनाको 10 दिन पर्ने अरे फेरि।
ल।
10,000 रक्सी दुममा त।
ल।
10,000 मैले रक्सी किन्ने मागिसकेको छु।
ए, ल।
ससुराल जाने भिन्दै 10,000।
10,000, ल।
राम्रो शर्त भइसकेको छ माथि नै।
ए।
अनि आत्तिसेको पो भन्दै बोलाउँछ अहिले त।
आत्तिसकेको बाबु भन्दिनँ, सेकेन्ड आत्तिसकेको बाबु भन्छु।
कसरी सेकेन्ड होस् कि फर्स्ट होस् त अब।
थैली पनि ठिक्क डल्ला बनाइराख्ने बेला भएछ, 10,000 बोक्नुलाई फेरि चुटीला।
10।
ल चिडिया त ढाड थापिदिनु।
होइन, यत्रो समय छ, किन डराउनु?
ए, बाउ चुप।
ल है नानी।
खै चाटेको? ल, खाजाले नपुगेर अब चम्ची नै चपाउन आँटिसक्यो।
तरकारी मिठो भएर होला।
बहुत घिउ रहेछ यहाँ। घिउको यहाँ चाटेको है।
घिउ छ।
गाईहरू।
स्याहार पुग्दैन भनेर छेमाको छेउमै बसेर।
लुती छु अरे, त्यही भएर अनि घिउको त्यो तर रहेछ, त्यही भएर गाइजहरू म मेरो चम्ची चाहिँ फेरि ठुल्ठुलै छ, माइन्ड नगर्नु होला गाइजहरू।
गाईको भए त त्यो गोरुको भए त त्यो पातुलो भइगयो।
आज चम्ची नै खिने पऱ्यो जस्तो छ। चाट्दा चाट्दा
फेरि भाँचिन्छ है।
ल साथीहरू, आजको रोपाइँ पनि सकियो। अनि सबै अब हली बाउसे रोपारहरू सबै रोपिसकेपछि खाजा खाएर अब छुट्ने बेला भयो र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु र मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाका साथ बिदा हुन्छु। Okay, bye bye.